सोम गुरुङ पोखराबाट। र म अहिले चाहिँ यो लमजुङको राइनोस कोटको चाहिँ एउटा होमस्टे ठाउँमा चाहिँ हामी सम्पूर्ण साथीहरू चाहिँ आइपुगेका छौँ। र यहाँ चाहिँ होमस्टे चाहिँ सञ्चालन भइसकेको लगभग कति समय भयो यहाँ होमस्टे सञ्चालन भइसकेको?
एक वर्ष।
एक वर्षको चाहिँ यो समयमा तपाईँहरूले देख्न सक्नुहुन्छ रातो रातो घर, कति राम्रो परेको घरहरू। हजुर नमस्ते हजुर। हाम्रो यो गुरुङ बस्ती एउटा चाहिँ आफ्नै स्वदेशमा बसेर पनि केही आम्दानीको स्रोतहरू हामीले चाहिँ बटुल्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो होमस्टेको चाहिँ उदाहरणबाट हामीले चिन्न सक्छौँ। हेलो, भित्र आउनु सक्छ
जानवर लोग बाख्रा छ।
भित्र जान पाउँछ कि?
के भयो भने हट? सेमराईको एउटा होमस्टे व्यवस्थित छ। गोबर ग्यास, टोयलेट।
गोरु यता छ।
हाउस नम्बर 13।
टोयलेट।
चाहिँ आफ्नै गाउँको चाहिँ आफ्नै ठाउँको चाहिँ उत्पादनलाई एउटा नेचुरल तरिकाले आफ्नै गाउँठाउँको तरिकाले पकाएर पाहुनाहरूलाई स्वागत सत्कार गरेर खुवाउने होमस्टे एउटा चाहिँ एकदम व्यवस्थित देखिएको छ घरहरू। पानीको व्यवस्था, टोयलेटको।
हजुर। सानो पिएम दे। ल बाबु, दिगल गरेर हामीलाई सबैले भेडीमा हालिदिनु है। फेरि हाम्रो बुढीले नहाल्नु नि फेरि। त्यो त फेरि त्यहाँ जोडेर हाल्छ नि त फेरि। हो, झन्डै बुढी धुनेर मरेको
हेलो। हजुरहरूले देख्न सक्नुहुन्छ यति राम्रो भ्यू पोइन्टहरू।
मेरो फोटो खिचेर अर्को
यहाँ चाहिँ सानो गोरु घर, खर छाएको एउटा चाहिँ टिपिकल नेपाली बनावटको। र माथि आउनु, माथि आएर हेर्नु, सिन देखाउनु। यहाँबाट धेरै राम्रो भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ। ठाउँहरू, डाँडा काँडा, बादल, हिमाल, एकदमै व्यवस्थित तरिकाको होमस्टे।
यतै यता नजाऊ यार। त्यही ल, स्टप। स्टप।
के अरे?
स्टप।